Hello everyone, welcome to our YouTube channel Super Mathematics एजीमा। हामी ज्योमेट्रिक सिरिजको बारेमा स्टडी गर्यो। त्यसको बारेमा हामी यो बुझ्यो कि ज्योमेट्रिक सिरिज के हो र यसलाई हामी कसरी बुझ्छौँ कि ज्योमेट्रिक सिरिज हो भनेर। र हामीले सिमिलरली जो हामी एपी पढेको थियो, अर्थमेटिक प्रोग्रेसन, त्यो बेला हामीले के पढेको थियो? Three term. यो थ्री टर्म थियो एपी को, त्यो के थियो? A plus D र ए माइनस डी थियो। ए माइनस डी र ए प्लस डी जो थियो, यो थ्री टर्म थियो, त्यो थियो कि हाम्रो एपी को अर्थमेटिक प्रोग्रेसनको थियो। बट हामीले सिमिलरली यहाँ ज्योमेट्रिक सिरिजमा पनि हामीले तीनवटा टर्म, चारवटा टर्म, पाँचवटा टर्म निकाल्न भन्छ है। यहाँ भनेको हुन्छ त three term of geometric series 9, 8 जे पनि दिन सक्छ। बट हामी त्यो थ्री टर्म कसरी निकालिन्छ, फोर टर्म कसरी निस्किन्छ र फाइभ टर्म कसरी निस्किन्छ, त्यो कुरा आज हामी डिस्कस गर्नेछौँ। र आज हामी हेर्छौँ कि यसको फर्मुला हामी कसरी बनाउँछौँ। जो टर्म जो छ हाम्रो ज्योमेट्रिक सिरिजको टर्म, त्यो फर्मुला कसरी हामी निकाल्छौँ, त्यो कुरा आज हामी सिक्न गइरहेको छौँ। ओके, सो भिडियोलाई स्किप नगरिकन हेर्ने, हामी त्यसलाई कसरी बनाइरहेको छौँ है। त हामीलाई थाहा छ कि यदि त्यो अर्थमेटिक प्रोग्रेसन छ नि, ज्योमेट्रिक सिरिज हो भने त्यसको कमन रेसियो सेम हुन्छ। हामीलाई यो थाहा छ कि यदि ज्योमेट्रिक प्रोग्रेसन हो भने त्यसको कमन रेसियो सेम हुन्छ। त हामी यसको थ्री टर्म, फोर टर्म कसरी निकाल्छौँ त? हेरौँ, सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ, यदि त्यो के कुन केसमा छ, जस्तैमा अड नम्बरमा छ कि इभेन नम्बरमा छ है। अड नम्बर के हो र इभेन नम्बर के हो त्यो सबलाई थाहा छ। अड भनेको 3 भयो, 5 भयो, 7 भयो, 9 भयो, 1 भयो, त्यो हाम्रो अड नम्बर हो। र अड नम्बरको हामी केसमा कसरी फर्मुला बन्छ र इभेन नम्बर, यसमा थ्री टर्म, त थ्री भनेको त अड नम्बर हो, त अड नम्बरको नम्बर कसरी बन्छ? अब फोर, यदि फोर टर्म भन्छ भने फोर टर्म पनि के हो? इभेन केस हो। अनि हामी त्यसलाई कसरी फर्मुलामा बनाउँछ त्यो कुरा हामी सिक्न गइरहेको छौँ है। अड नम्बरमा सबभन्दा पहिले यो बुझ्नुपर्छ कि अड नम्बर यदि आयो भने रेसियो जो हुन्छ, आरको भ्यालु के हुन्छ? वानले के हुन्छ? इन्क्रिज हुँदै जान्छ, वानले इन्क्रिज हुँदै जान्छ। आरको भ्यालु कतिले इन्क्रिज हुँदै जान्छ? वानले। यदि इभेन नम्बर हुन्छ भने आरको भ्यालु टूले, जस्तै कोफिसियन्ट त्यहाँ के थियो? वानले डिफरेन्ट हुँदै जान्थ्यो। यहाँ रेसियोमा जो कमन रेसियो हुन्छ त्यसको पावरमा, केमा? कमन रेसियोको पावरमा वानले डिफरेन्ट बढ्दै जान्छ र यो साइडमा घट्दै जान्छ। र इभेन केस हुन्छ भने योमा आरको टर्म जो छ टूले इन्क्रिज वा डिक्रिज हुँदै जान्छ। र हामीले यो कुरा क्लियर भयो कि यदि त्यो अड नम्बर हो भने आरको पावर एकले बढ्छ, यदि त्यही इभेन केस हो भने त्यो टूले आरको पावर के हुन्छ? इन्क्रिज या डिक्रिज हुँदै जान्छ। हेरौँ, मानिलिउँ थ्री टर्मको कुरा गर्छु भने थर्ड टर्म जो हुन्छ हाम्रो थ्री टर्म, थ्री टर्मको यदि म कुरा गर्छु, थ्री टर्म अफ जीपी म भन्छु, त थ्री टर्म अफ जीपी एउटा भइहाल्छ। स्टार्टिङ गर्ने यहाँबाट एले, यहाँबाट एआर र ए बाई आर ले। हेरौँ, स्टार्टिङ गरेको पिरियड यदि त्यो अड नम्बरको केसमा आउँछ भने स्टार्टिङ केबाट हुन्छ? एले। र यदि त्यो इभेन नम्बर, यसमा 4 भयो, 6 भयो, 8 भयो, 10 भयो, त्यो स्टार्टिङ गर्ने ए र ए बाई आर। अब यहाँ थर्ड टर्ममा त्यो थर्ड टर्म भनेको त कुन केस हो? अड नम्बर हो। थ्री नम्बर त अड नम्बर हो नि। त हामी स्टार्टिङ केबाट गर्छौँ पहिला? एबाट। त्यसपछि म भन्यो एले आरको पावर बढ्दै जान्छ, आर थपियो, यहाँ आरले के हुन्छ? यहाँबाट डिभाइड भइहाल्छ। यो थ्री टर्म भयो। यही म भन्छु फोर टर्म, त फोर टर्म हामी कसरी निकाल्छ? फोर टर्म अफ जिपी त म भन्यो यदि त्यो फोर टर्म छ भने त्यसलाई हामी के गर्ने? एआर र ए बाई आर पनि हामी लेख्नुपर्छ सबमा, ए बाई are र एआर। म भनेको छु यदि त्यो इभेन केस हुन्छ भने इन्क्रिज कतिले हुन्छ त बाबुहरू? आरको पावर टूले। त्यसले यहाँ 1 छ, यसको के पावर छ? 1 छ। अब यदि आर इन्क्रिज देखा के भइहाल्छ? थ्री। जे कुरा यहाँ आरले मल्टिप्लिकेसन भयो त्यही कुरा यहाँ के भइरहेछ? डिभाइड भएर जान्छ। यहाँ आरको पावर दुईले बढ्यो, यहाँ दुईले घट्यो। सिमिलरली यहाँ म भन्छु five term of GP निकाल्न त हामी के गर्छौँ? यो फाइभ टर्म जो हो त्यो के हो? अड नम्बर हो। It means odd नम्बरले के हामी स्टार्टिङ गर्छौँ? एले। त हामी स्टार्ट गर्यौँ ए।
त्यसपछि हामीले आर को पावर एकले बढ्दै जान्छ, यहाँ भइहाल्छ ए आर, यहाँ भइहाल्छ ए बाई are. अब फेरि यहाँ त 1 छ, म भनेको छु यदि त्यो अड नम्बर हो भने पावरको एक मात्रै बढ्छ। अब यसको मतलब के भइहाल्छ यहाँ एआर स्क्वायर, किन यहाँ 1 थियो, अब त्यो एक मात्रै बढ्छ, 2 भयो। यहाँ के भइहाल्छ, जे कुरा हामी यहाँ थप्छौँ त्यो यहाँ डिभाइड गर्नुपर्छ आर स्क्वायर। कुरा क्लियर देखिरहेको छ? यो हाम्रो थियो 5 टर्म। सिमिलरली अब एउटा म लास्ट इक्जाममा दिन गइरहेको छु, 6 टर्म भन्यो भने अनि हामी के गर्छ, 6 term of GP, 6 term of यदि जिपी भन्यो भने 6 टर्म, यो 6 भनेको के हो? इभेन नम्बर हो। स्टार्टिङ केबाट गर्ने? ए बाई are र ए बाट। अब हामीले के गर्ने, आर को पावर हामीले इन्क्रिज गर्ने 2 ले, यहाँ के भइहाल्छ एआर को पावर क्युब, यहाँ भइहाल्छ एआर डिभाइड को पावर क्युब। अब यहाँ एआर को पावर 5, यहाँ ए बाई are को पावर 5। यहाँ त 1 2 3 4 5 6 हुन सक्छ 7 नम्बर हैन, 7 नम्बर भनेको अड नम्बर हो। हामी यो पनि हेरिहाल्नु त 7 नम्बर भन्छ भने 7 टर्म अब जिपी भनेर निकाल्न त्यो त 7 त हो, त्यो कुन टर्म हो? Odd number. त्यो स्टार्टिङ केबाट हुन्छ? एबाट। त हामी यहाँ ए लेख्यौँ, त्यसपछि आर थपिन्छ हामीलाई, किन एक बढ्दै जान्छ त आर, त भइहाल्छ यहाँ ए बाई are. फेरि एकले बढाउनु पर्छ एआर स्क्वायर, यहाँ ए बाई are square, जे आरले यहाँ मल्टिप्लाई त्यो यहाँ एसँग डिभाइड। अब फेरि एकले मात्रै बढ्छ, किन यो कुन केस हो? Odd number. त एआर को पावर क्युब, यहाँ भइहाल्छ ए बाई are को पावर क्युब। 1 2 3 4 5 6 7। क्लियर छ? यो टर्म हामी यसरी निकाल्ने गर्छौँ र यसलाई नै हामी भन्छौँ टर्म अफ जिपी, जो कि हामी यो केस बुझ्यो, हामीले कुनै कन्डिसन होइन, हामी यो जस्ट मेमोराइज गर्नको लागि यो फर्मुला कसरी बनाउँछ त्यो कुरा मात्रै हामीलाई मोडिफाई गरेको छु टर्मलाई, र म यसको एकर्डिङ बुझाएँ कि विद्यार्थीले बुझ्न र याद राख्नमा सजिलो होस् अगाडि। अब हामी यस्तै खाले जो टर्मको एप्लाई गरियो त्यही टर्मको हामी एउटा क्वेसन लिएर आज बनाउँछौँ, हेर्छौँ कि त्यो टर्म कसरी बन्छ भन्ने कुरा। त अब हामी क्वेसनतिर जाउँ, यस्तै खाले क्वेसन। ओके, अब हामी जो हामीले टर्म पढ्यो त्यस्तै क्वेसन यो इक्जाममा सोध्ने धेरै चान्स छ, किन यस्तो खाले क्वेसन इक्जाममा सोध्ने गरिन्छ 4 मार्कमा। र हामी यो क्वेसनलाई बनाउने कसरी त्यो कुरा हामी अब सिक्न गइरहेको छौँ है। हामीलाई क्वेसनमा यो भनिरहेछ कि क्वेसनले कि त sum of 3 number in GP, यहाँ ज्योमेट्रिक प्रोग्रेसन हो, तीनवटा नम्बर यस्तो नम्बर ज्योमेट्रिक प्रोग्रेसन छ जसलाई हामी जोडेपछि कति हुन्छ त?
38।
38। र त्यसलाई हामी मल्टिप्लाई गर्यौँ, त्यही तीनवटा जो ज्योमेट्रिक प्रोग्रेसनको नम्बर छ या टर्म छ त्यसलाई हामी जो मल्टिप्लाई गर्छौँ त्यो कति हुन्छ? 1728। यसको मतलब तीनवटा नम्बर कुन कुन हो त जसलाई जोडेको छ भने 38 भएको छ, त्यही तीनवटा नम्बरलाई मल्टिप्लाई गरेको छ भने 1728 हुन्छ। अब नम्बर जे पनि हुनसक्छ, 10, 20, 50, 60 जे पनि। अब हामी त्यही नम्बरलाई पत्ता लगाउन भनिरहेको छौँ क्वेसनले। हेरौँ, सबभन्दा पहिला सोल्युसन गरेपछि पहिला नम्बर लेट गर्नुपर्छ है। Let 3 number in GP हैन आर, कुन कुन हामीले लेट गर्ने? तीनवटा नम्बर भनेको अड नम्बर भइहाल्यो भने एउटा ए हुन्छ, एआर हुन्छ, ए बाई are हुन्छ। यही हामी 3 नम्बर पढ्यो यसले हामी भर्खरै। अब यसलाई पहिला क्वेसन फर्स्ट कन्डिसनले के भनिरहेछ? फर्स्ट कन्डिसनले भन्न के खोजिरहेको छ क्वेसनले? यदि त्यो नम्बरलाई जोडियो, कुन नम्बरलाई? तीनवटा नम्बरलाई, त्यो कति भएको छ? 38 भएको छ। It means sum of 3 number कुन कुन हो? एउटा ए बाई are, त्यसपछि plus A plus AR equals to 38। Equation first, किनभने न त यसले हामीलाई एकै मान छ न त हामीलाई यसले आरकै मान छ, केहीको मान छैन, त्यही भएर हामीले केही गर्न सक्दैनौँ है। त हामी कन्डिसन टूमा अब जान्छौँ है। कन्डिसन टूले के भनेको छ कि there product, product भनेको त्यसलाई मल्टिप्लिकेसन गर्दाखेरि यो तीनवटा जो नम्बर हाम्रो छ त्यो नम्बरलाई मल्टिप्लाई गरेपछि त्यसको रिजल्ट कति आउँछ त? 1728। त कसलाई? यो नम्बरलाई। त सेकेन्ड कन्डिसन, पहिला हामी मल्टिप्लिकेसन पनि गर्दा हुन्थ्यो किनभने ए को भ्यालु आइहाल्छ त्यसपछि। त यहाँ भइहाल्छ A by R into A into AR equal to 1728।
8, 1728। अब यहाँ देखिरहेको छु, यो आरसँग यो आर क्यान्सल भइहाल्छ।
क्यान्सल हुन्छ।
अब बच्छ a into a into a, त भइहाल्छ कति? ए को क्युब इक्वल्स टु 1728। यसलाई हामी क्युब रुट बनाउनुपर्छ अनि भ्यालु निकाल्नुपर्छ कि यहाँ यसको क्युब रुटको भ्यालु कति आउँछ त। त a equals to cube root 1728। अब यसलाई हामी भ्यालु निकालेपछि भ्यालु तिम्रो देखिन्छ यहाँ कति त?
12। 12।
20 12, त 1 2 12।
12। 12।
अहिले हामीलाई ए को भ्यालु आइसक्यो है। यहाँ ए को भ्यालु कति आयो हाम्रो? 12 आयो। त ए को भ्यालु आयो, अब हामी आर को भ्यालु निकाल्नुपर्छ। त putting the value of A in equation 1।
1।
त हेरौँ, putting the value of A in equation 1।
In 1 equation 1.
अब हेरौँ, यो इक्वेसन 1 मा राख्दा के हुन्छ त? अब हामीलाई त्यसपछि यहाँ दिएको छ A by R plus A plus AR equal to दिएको छ 38। त ए को मान त हामी निकालिसकेको छौँ, हामी यहाँ लेख्छौँ 12 by R plus 12, यहाँ पनि ए छ, प्लस एआर, त 12 R equal to 380।
12 R 38.
अब यो नम्बर छ, यो पनि नम्बर छ, त नम्बर नम्बर एक साइड जान सक्छ। अब त हामी योलाई यो साइड गर्छौँ है। त बच्छ 12 by R plus 1 to 12 R equal to 38 minus 12, किन यो त प्लस थियो, त्यो साइड गयो भने माइनस भयो।
12,
अब यसलाई हामी एलसिएम लिइहाल्छौँ। त एलसिएम यहाँ तलमा आर आउँछ, योसँग मल्टिप्लाई भएर जान्छ। त के भयो त? 12 plus 12 R square equals to how much?
12 R square.
26,
26।
26।
कति भयो?
26। 6।
26। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्छौँ। अब यसलाई त कति आउँछ? 12 आर स्क्वायरलाई अगाडि ल्याउँछ हामी, त्यसपछि 12 equals to 26 R, किनभने अब यहाँ यो आर त्यो क्रस मल्टिप्लाई, अब यो त फ्याक्टरमा गइरहेको छ, किन आर स्क्वायर छ, आर टर्म आयो भने हामी यसलाई फ्याक्टरमा लगाउनै पर्छ। अब त अब सबलाई यो साइड लगाउने त भइहाल्छ 12 R square plus minus 26 R plus 12 equals to 0। अब यति कुरा भइसकेपछि यसलाई फ्याक्टर गर्ने बेला हामी यहाँ 12 त्योमा डिभाइड जाँदैन, जाँदैन त हामी 12 कमन लिन सक्छौँ यसले। अब यसलाई फर्स्ट नम्बर र लास्ट नम्बरलाई मल्टिप्लाई गरेर हामी कति नम्बर आउँछ? 26 ल्याउँछौँ फ्याक्टर गरेर। एनी हेरौँ त, 12 इन्टु 12 कति भयो? 144।
44, 144।
हजुर।
144लाई हामी फ्याक्टर गऱ्यो भने टूले कति हुन्छ?
72।
72।
72 divide 2, 36 divide 2, divide 2, 3 3 जा हामीलाई कति आउँछ?
36। 18। 9। 9।
26। कसरी हामीले ल्याउँछ त? 2 2 जा 4, 4 2 जा 8, 3 3 जा 9, 9 2 जा
9 2
18।
18, प्लस 8 कति भयो त?
26। 26।
हेरौँ, 3 3 जा 9 प्लस 2 18, 2 2 जा 4, 4 जा 8, त 18 प्लस यो 8 हामी सम गर्छौँ त 26 नै आउँछ।
18। Yes sir.
त्यही हामी यहाँ लेख्छौँ 12 आर स्क्वायर माइनस भइहाल्छ 18 R minus 8 R plus 12 equals to 0 factor हो। अब यसलाई कमन लिने टर्म चाहिँ ओके, अब हामी यो दुईवटामा के गर्छौँ? कमन लिन्छौँ। त कमन कति आउँछ? 12, 6 आउँछ, आर आउँछ, त के बच्छ?
2 R.
2 R minus 3 minus यहाँ के कमन आउँछ? 4।
4।
त 2 R plus minus minus 3 equals to 0। अब यो ब्राकेटको सेम छ, हामी अब एउटै लेख्छौँ यसलाई 2 आर माइनस 3, एउटा बच्छ
6 x minus 4.
6 R minus 4 equals to 0।
4. 4.
अब यसलाई हामी आइदर गरिदिने, त आइदर गरेपछि 2 आर माइनस 3 बराबर 0, त 2 आर बराबर 3, त आर बराबर 3 बाई 2 आयो, एउटा आयो।
Yes.
अब अर्कोमा यदि गरेपछि 6 R minus 4 equal to 0, त 6 आर बराबर प्लस 4, त आर बराबर 4 बाई 3, त आर बराबर के भइहाल्यो?
4 by 6.
2 by 3।
3.
त आर को मान अहिले दुईवटा आएको छ, आर को मान कतिवटा आयो बाबुहरू? दुईवटा। यसको मतलब नम्बर पनि अब के हुन्छ? दुईवटा आउँछ। अब हामी के गरेको लेख्छौँ नम्बर त हामीले निकाल्न त फाइन्ड the number भन्यो, नम्बर त हाम्रो यो हो। त वेयर ए बराबर 12 र आर बराबर म 3 बाई 2 लियो त ए बाई आर, ए र एआर मा हामी राख्छौँ। ए भनेको 12 बाई आर को मान अहिले म 3 बाई 2, 3 बाई 2 12, ए भनेको 12 इन्टु आर भनेको 3 बाई 2। त यो त माथि गइहाल्छ। त यो माथि गएपछि 3 4 जा
12।
त 4 इन्टु 2 गयो, 2 माथि गयो 12, 3 2 जा 6, त 18, त भइहाल्यो 4 2 जा 8, 12 र 18।
12
एउटा नम्बर यो भयो, तिनवटा नम्बर जसलाई हामी जोडेपछि 38 भएको थियो। त यसले यहीमा यदि म ए बराबर 12 र आर बराबर जो मैले लेख्छु त्यो 2 बाई 3 लेख्छु, किनभने त म 3 बाई 2 लेखेँ किन आर को खालि दुईटा थियो त्यही भएर।
Yeah, of course, why not?
अब फेरि यहाँ लेख्छु ए बाई आर, ए र एआर, ए को मान 12 बाई आर भनेको राखेको म 2 बाई 3 12, यहाँ फेरि 12 इन्टु आर को मान कति छ? 2 बाई 3, त 3 4 जा 12, यो 2 4 जा 6 भयो, 3 माथि आन्छ, 6 Into 3 12 र 4 9 8, त 18 12 8।
6. Yeah, of course. Into 2. 12 8. 8, of course.
यहाँ दुईवटा एन्सर आयो, एउटा एन्सर आयो 8 12 18 र अर्को आयो 18 12 8। त हामीलाई यो कुरा नम्बर अफ टर्म अलि याद हुनु पर्यो, जो हामी 3 टर्म जो थियो जिपी के थियो भन्ने कुरा हामीलाई थाहा पाउनुपर्छ। त्यसपछि हामी यसलाई यसरी सोल्भ गर्छौँ, जो कि हामी 4 मार्कमा एसईईमा सोध्ने गरिन्छ। I hope that सबलाई यो कुरा क्लियर भएको होला। आज हामीले ज्योमेट्रिक सिरिजको जो हामी मेन टर्महरू थियो त्यो हामी डिल गर्यो। अब हामी नेक्स्ट भिडियोमा ज्योमेट्रिक मिन जो यसकै पार्ट हो, ज्योमेट्रिक सिरिजको पार्ट हो ज्योमेट्रिक मिन, त्यो हामी लिएर भोलि आउनेछौँ। आजको लागि यो भिडियोमा यति नै राख्दछु। सबैलाई यही रिक्वेस्ट छ कि यदि भिडियोबाट केही सिक भेटिरहेछ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र लास्टमा बेल आइकनलाई पनि प्रेस गरिदिनु। धन्यवाद।